जलजीवन मिसनमा व्यापक घोटालाको साथसाथै बर्मा लुटाइ भएको हाम्रो पार्टीका एक प्रतिनिधिले आरोप लगाएका छन्। आज एक प्रेस भेलामा हाम्रो पार्टीका प्रतिनिधिले जलजीवन मिसनमा घोटाला भएको प्रमाण अनि दस्तावेजहरू उनीहरूसँग रहेको बताएका छन्। उनले भनेका छन् कि 2 डिसेम्बर 2024 को दिन कोलकातामा मुख्यमन्त्री ममता ब्यानर्जीको उपस्थितिमा एक बैठकमा मुख्यमन्त्री स्वयंले जलजीवन मिसनमा घोटाला गर्नेहरू विरुद्ध कठोर कारवाही गरिने भनेकी छन्। जलजीवन मिसनमा संलग्न 150 जना कन्ट्र्याक्टर र 19 जना सरकारी अधिकारीहरूलाई सो कज नोटिस जारी भइसकेको छ अनि उनीहरू विरुद्ध आपराधिक कार्य गरेको आरोपमा कारवाही गरिने भएको छ। यसरी नै जीटीए क्षेत्रमा जलजीवन मिसनमा अझ धेर धाँधली भएको हाम्रो पार्टी प्रतिनिधिको आरोप छ। यस विषयमा जीटीए चिफ अनि दार्जिलिङका सांसद दुवै चुप रहेको उनको भनाइ छ र यस अतिरिक्त अन्य के कस्तो कुरा प्रेस भेलामा भयो, आउनुहोस् हेरौँ।
आज फेरि मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत एकदमै आम मानिसले, आम जनताले भोगिरहेको समस्या है, अनि उहाँहरूले नचाहँदा चाहँदै पनि त्यही बाध्यतामा बस्नुपर्ने कुरा। बोलौँ त कहाँ बोलौँ, भनौँ त कहाँ भनौँ है, जल जीवन मिसनको घोटाला। अब यो कुरामा हामी आज स्पष्ट बताउन चाहन्छौँ, हेर्नुहोस् स्पष्ट है। आज म अलिकति अस्वस्थ पनि छु, तर अब भन्नै पर्छ, अब एकदमै भन्नुपर्छ यो कुराहरू। घोटाला त बर्मा लुटाइ भएको छ नि, जल जीवन मिसनमा घोटाला त बर्मा लुटाइ भएको छ। अनि हाम्रोमा यसको दस्तावेजहरू छ हैन। अनि आज म जनतालाई के भन्न चाहन्छु भने, एउटा 2 डिसेम्बर 2024 मा मेरो पहाडवासी, मेरो गाउँ, मेरो बस्तीवासी सबैले यो कुरालाई एकदमै मनन गर्नुहोस् है, एकदमै ध्यान दिनुहोस्। 2 डिसेम्बर 2024 मा क्यालकाटामा एउटा मिटिङ भएको छ ममता ब्यानर्जीको प्रेजेन्समा डिएम्स अनि अफिसर्सहरूलाई लिएर। कति मैले अघि भने नि, 2 डिसेम्बर 2024 मा। अनि त्यो मिटिङमा डिएम्स अनि अफिसर्सहरू सँगको बंगालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको मिटिङमा ममता ब्यानर्जीले स्पष्ट एक्सन सुरु गरेको छ जल जीवन पानीको जलको घोटाला गर्नेहरूलाई, पिसाचरहरू, पैसाको पिसाचरहरूलाई चाहिँ एक्सन सुरु गरेको छ। हेर्नुहोस् होइन। अनि के एक्सन सुरु गरेको छ अब हेर्नुहोस्। सेन्ट्रल गभर्मेन्टले इम्प्लान्ट गरेको पठाएको कन्ट्र्याक्टर्सहरूले राम्रो काम गरेको छैन, स्टेटको कन्ट्र्याक्टर्सहरू पनि हुन सक्छ, राम्रो काम गरेको छैन भनेर स्पष्ट ममता ब्यानर्जीको एक्सन सुरु भएको छ। टाइम्स अफ इन्डियाको रिपोर्ट हो, टाइम्स अफ इन्डियाको रिपोर्ट 2 डिसेम्बर 2024। अनि 150 जना कन्ट्र्याक्टर्सहरूलाई अनि 19 जना अफिसियल्सहरू कन्ट्र्याक्टरको पैताला मोल्नेहरू हुन्छ नि, अब हाम्रोतिर पनि छ अब धेरै होइन, कन्ट्र्याक्टर्सको कन्ट्र्याक्टर अनि अफिसियल्सहरू 150 जनालाई सो कज नोटिस गइसकेको छ। 19 जना अफिसियल्सहरूलाई नोटिस गइसकेको छ। त्यसमा बिनालाई त क्रिमिनल अफेन्समा थन्काउँछु भनेको छ, जेल जानुपर्छ अब पक्का यिनीहरू होइन। त्यस्तै भएर 70वटा त पुलिस कम्प्लेन भएको छ साउथ मिदनापुर र 24 परगनाजबाट। कसले कम्प्लेन गर्यो? समाजको मान्छेहरू, आम जनताले। बा जिटिएको अभिभावकै यहाँ त मिली भगत पो छ कि नभए त बोल्नु पर्ने नि त। 2 डिसेम्बर, आम्मामामामा, यो त 2 डिसेम्बर 2024 अस्तिको रिपोर्ट हो। यति बेला त उसले पनि यहाँ एक्सन सुरु गर्नुपर्ने हो नि त, यहाँ त छानबिन भइसक्नु पर्ने हो, कम्प्लेन लजहरू हुनुपर्ने हो। अनि थापाले त घोषणा गर्नुपर्ने हो, जिटिएको सभामा नै पारित गरेर उसले त यहाँ त पुरा इन्भेस्टिगेसन गराउनु पर्ने हो। तर चुप, जसरी 20% बोनसमा चुप, एक शब्द बोलेन, फेरि 20% बोनसमा चुप। अब यी पानीको घोटालामा ममता ब्यानर्जीले एक्सन गर्दा पनि अनित थापा चुप।
दिल्लीमा सुपर स्पेसलिस्ट हस्पिटल बनायो राजु बिष्टले, कि सिलगढीमा बनायो कि कलकत्तामा बनायो? देखाउनु पर्यो नि त। दार्जिलिङमा त यो बिचरा छैन त सुपर स्पेसलिस्ट हस्पिटल। हँ? अहिले एउटा नसाको डक्टर धरी दार्जिलिङमा छैन, भन्नुहोस् त। राम्रोसँगले दार्जिलिङमा अहिले एउटा ठुलो बिमारी लाग्यो भने ट्रिटमेन्ट हुँदैन, राम्रोसँगले क्यान्सरको पेसेन्टको ट्रिटमेन्ट हुँदैन। हँ? अचम्मै कुरा हो नि त। अनि सुपर स्पेसलिस्ट हस्पिटल बनाउँछु भनेर जनताबाट भोट लगेर जनतालाई, मेरो गरिब आमा बाबुलाई धोका, बहुत बडो धोका दिने राजु बिष्टलाई पक्का पनि अब जनताले चाहिँ जवाब दिनुपर्छ र प्रेसर क्रिएट गर्नुपर्छ। र सबैलाई म अन्तिममा यही कुरा गर्छु, no more fear, no more fear, नडराउनुहोस्, अब नडराउनुहोस्, होइन? अनि एउटा कुरा सन्देश दिन चाहन्छु, अनि पहाडमा अब अजय एडवर्ड्सको नेतृत्वमा पहाड एकीकरण हुँदैछ। सुभाष घिसिङको एउटा म एकदमै मेरो हृदयलाई छुने एउटा म कोटेसन उहाँले भन्न चाहन्छु, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। यही कुरोलाई सिरोपर गरेर अजय एडवर्ड्स अगाडि बढ्दैछ। अनि उहाँले आफ्नो पार्टीलाई त्यागेर पहाडको एकीकरण, जातीय माटो, यहाँको युवा भाइ बहिनी शिक्षित जमातको भविष्य बाँच्नुपर्छ, बेकारी समस्याको समाधान हुनुपर्छ, कमाने आमाको इच्छा पुरा हुनुपर्छ, हाम्रो लास गर्ने त्यो 6 फिटको जमिन आफ्नो नामको हुनुपर्छ भनेर जुन एकीकरणको बाटोमा हिँडेको छ, सबैले उहाँलाई सहायता मद्दत गर्ने हामी अनुरोध गर्छौँ। धन्यवाद।